केही भएको छैन त यो देशमा? सबै रासोपाले गर्ने हो त? केही नै नहुने हो त? केही नै देखिएको छैन त? विकासै केही देखिएको छैन त भन्नुहुन्छ क्या? कसले देखेको छैन, कसले भएको छैन भनेको छ र? भइराखेको छ नि। 20 किलोमिटर बाटो बनाउनको लागि 20 वर्ष लगाएकै छ, देखेकै छ। अनि त्यो 20 किलोमिटर बाटो बनाउन 20 वर्ष लगाएर अनि 2 महिनामा भत्केको पनि हामीले देखेकै छ। आजको यथार्थ त्यही नै हो। हामीले केही पनि भएन भनेको छैन। समाज बदलिरहेको छ, परिवर्तनशील छ, तर त्यो सबै राज्यकै कारणले गर्दा नभएको पनि हुन सक्छ। नेपालीहरू सबै विदेश जानु भएको छ, विभिन्न प्रविधि देखिरहनु भएको छ, त्यहाँ देखेका कुराहरू यहाँ पठाइरहनु भएको छ, केही केही बनिरहेको पनि छ, राज्य पनि बिस्तारै बिस्तारै हिँडिरहेको अवस्था छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको विषय केही भएन भनेर होइन, केही त भयो, तर कति कुन गतिमा भयो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको गतिको अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी उदाएकै जनतालाई छिटो डेलिभरी दिनु पर्यो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको द्रुत गतिमा नेपाली जनताले समृद्धि पाउनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। त्यसकारणले हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ। केही भएन होइन, भएको छ, तर हामीले चाहेको जस्तो छिटो चाहिँ भएको छैन। अब त्यो धैर्य गर्ने पुस्ता हामी होइन।